यत्रो दिनसम्म यहीँ सडेर बसिरहेछ।
ए होइन, त्यो म जान नभ्याएर त्यो हुन्छ, अलि म लगाएर उयो गरिदिन्छु।
त्यसो नभन्नुहोस् न, तपाईँले जान भ्याउनु भने तपाईँले बेचिदिनुहुन्छ, अर्कोले किनेर लिएर जान्छ कम दाममा, होइन?
ए होइन, त्यो
अनि उसको स्वास्थ्य त बिग्रिन्छ नि त।
ए
त्यो स्वास्थ्यमाथि त त्यो त प्रत्यक्ष रूपमा खेलवाड हो।
इमिडिएटली फालिहाल्नुहोस् न।
त्यसो नठान्नुहोस् न, तपाईँलाई अघिल्लो पटक पनि सम्झाएको, अब तपाईँले यत्रो फालेर तपाईँ यो बिक्री गर्दा सही हो त?
म गरिदिइहाल्छु।
माछा मासु जस्तो चिज तपाईँहरूले सुन्नु न, तपाईँहरूको राम्रो नराम्रो राख्ने फ्रिज एउटै हो।
यो ग्राहकमाथि प्रत्यक्ष रूपमा खेलवाड हो।
बिग्रिया चिज पनि त्यही प्लास्टिक कोच्ने अनि बुङ्गुरलाई दिने, उता लाएर फाल्ने, यता लाएर फाल्ने भनेर तर्क गर्ने।
गनाएको छ।
यो एकदम
होइन, फाल्ने
अनि फाल्ने फ्रिजमा राख्ने हो त।
होइन, थाहा भइसक्यो, यो गरिसकेका रहेछ,
होइन, अब अहिले हाम्रो काम उस गर्न टाइम अब भर्खरै भयो
ल हेर्नुहोस् त,
गरिसकेका छ कि।
पकाउनलाई। यस्तो खुवाउँछ कुरो त हुन्न, त्यही पनि अब यो
ओहो भाइ,
कोही पनि यो चाहिँ अलिकति समस्याहरू आयो भनेर कम्प्लेन गरिरहेको छौँ। माछा मासुमा माछा धेरै अलि अगाडि भयो अरे भन्ने कुरो आइरहेको छ कि, अनि त्यसले भएर हामी फेरि पनि हेर्नु पऱ्यो अब होइन। हामीले अस्ति चाहिँ
कति दिनदेखि राखेको हो?
ए यो त आउने बित्तिकै सफा गरेर फ्रोजन गरिदिइहाल्ने हो। यो भित्रको यो भुँडीहरू हुन्छ नि, सबै सफा गरेर अनि सबै फ्रोजन गरिदिने हो।
धेरै समय जस्तो देखिएको छ है तपाईँको। हेर्नुहोस् त,
त्यसलाई फ्रोजन गर्नु भन्नुभएको थियो अस्ति आउँदै, त्यो म त फालिदियो हुन्छ के गर्ने?
फाल्ने हो नि त, अनि फेरि किन राखिरहनु होइन?
ए ल,
यो तपाईँले हेर्नुहोस् त, अब यो तपाईँले यो तपाईँको चाहिँ हेर्नुहोस् त, होइन, यो बिग्रिसकेको छ नि। अब यसलाई तपाईँले अरूसँगै राखेपछि त अरू पनि बिग्रियो नि त।
ए हुन्छ, यसलाई छुट्टै राखिदिएको भए तिमीले होइन?
छुट्टै राख्ने यसलाई त फाल्नु पऱ्यो।
त्यही त।
पुरै डिस्पोज गर्नु यसलाई है।
ए हुन्छ
यसले त के भयो भने स्वास्थ्यमाथि त यसले ठुलो खेलवाड हुन्छ नि। तपाईँ हेर्नुहोस् त, गनाइसकेको छ, कुहिसक्यो, हेर्नु बिग्रिसकेको छ,
हुन्छ, म ठिकै छ।
बुझ्नु भने हजुर।
अरू त ठिक छ नि है? अरू त
म माछा पाटेको है म।
हुन्छ, यो चाहिँ म डिस्पोज गरिदिन्छु, अरू चाहिँ सबै ठिक छ नि है?
तपाईँले यो हामी नआएको भए त बेच्नुहुन्थ्यो नि त,
ए होइन, यो बेचिन्न, यो फ्रोजन गरेको त म छुट्टै राखिदिने हो, त्यही भएर।
किन बेचिहाल्नुहुन्छ नि, फेरि किन राख्नु भएको
अनि यस्तो त फेरि ग्राहकले लाँदैन।
त अहिलेसम्म?
ए त अहिले पोखरीमा लाने हो, त्यही भएर मेरो पोखरी पनि छ।
पोखरी त छ, तर अब यत्रो दिनसम्म यहीँ सडेर बसिरहेछ।
ए होइन, त्यो म जान नभ्याएर त्यो हुन्छ, अलि म लगाएर उयो गरिदिन्छु।
त्यसो नभन्नुहोस् न, तपाईँले जान भ्याउनु भने तपाईँले बेचिदिनुहुन्छ, अर्कोले किनेर लिएर जान्छ कम दाममा, होइन?
ए होइन, त्यो
अनि उसको स्वास्थ्य त बिग्रिन्छ नि त।
ए
त्यो स्वास्थ्यमाथि त त्यो त प्रत्यक्ष रूपमा खेलवाड हो।
होइन, यस्तो नबेच्ने माछा, किनकि यो त्यो त ग्राहकले पनि चिन्छ नि त।
तपाईँलाई अघिल्लो पटक पनि हामीले आएर सम्झाएका थियौँ नि, होइन? यो चाहिँ के हो भने प्रत्यक्ष स्वास्थ्यमा यसले खेलवाड गर्छ।
होइन, यो चाहिँ मैले यो चाहिँ बेच्ने माछा होइन, यो त
तपाईँले नबेच्ने भएको भए यत्रो दिनसम्म हेर्नुहोस् त, उहाँ विज्ञ हो, खाद्य विज्ञ हो।
सर।
अलिक कुरा गर्नु पऱ्यो क्या तपाईँले।
हुन्छ, यो चाहिँ अलिक म ए हुन्छ, अलिक म
यसलाई चाहिँ तपाईँले के गर्नु भने जता डिस्पोज गर्ने हो त्यता गरिहाल्नु पर्ने क्या,
भाइ यस्तो हो कि अलिकति संवेदनशील पनि भइदिनु पऱ्यो क्या
हुन्छ, म डिस्पोज
मान्छेले
तपाईँहरू।
गरिदिइहाल्छु।
हामीले के भने पैसा कमाउने नाममा यसो नगर्नु साथी, प्लिज है।
खायो भने त।
हजुर हुन्छ हुन्छ,
है थानेश्वर सर, के हुन्छ यसलाई, के हुन्छ समस्या?
हजुर
अर्को त्यता पनि छ।
अर्को फ्रिज छैन नि।
पोखरीमा खुवाउन यहाँ राख्ने होइन नि त, यो बेच्ने ठाउँमा राख्ने हो। को यो साउ यसको? को यसको साउ?
गरिदेऊ त त्यसो।
को यसको साउ?
तपाईँलाई अघिल्लो पटक पनि गराएको हामीले।
तपाईँ हो? राख्नुहोस्, इमिडिएटली फालिहाल्नुहोस् न।
त्यसो नठान्नुहोस् न, तपाईँलाई अघिल्लो पटक पनि सम्झाएको, अब तपाईँले यत्रो फालेर तपाईँ यो बिक्री गर्दा सही हो त?
म गरिदिइहाल्छु।
माछा मासु जस्तो चिज तपाईँहरूले सुन्नु न, तपाईँहरूको राम्रो नराम्रो राख्ने फ्रिज एउटै हो।
यो ग्राहकमाथि प्रत्यक्ष रूपमा खेलवाड हो।
बिग्रिया चिज पनि त्यही प्लास्टिक कोच्ने अनि बुङ्गुरलाई दिने, उता लाएर फाल्ने, यता लाएर फाल्ने भनेर तर्क गर्ने। अनि यो माछा पनि बाँकी रहेको त्यहीँ राखेर कतिचोटि तपाईँहरूकोमा अनुगमन गरेर भन्नुपर्ने हामीले।
हुन्छ, म
तपाईँहरूले के अब सिडिओ कार्यालय बोलाएर त्यो चाहिँ 3 लाख जरिवाना र चाहिँ नियम त 2-4 वर्ष चाहिँ जेल हाल्नुपर्ने हो।
ल हेर्नु यो पुरै, ल हेर्नुहोस् त, अझ तपाईँ यस्तो बेच्ने, यो खालको माछा तपाईँले बेचेर के गर्नुहुन्छ? पैसा कमाउने नाममा तपाईँले यस्तो खालको व्यवहार गर्नुभयो भने
ठिक छ नि यो होइन,
यो डिस्पोज गर्नु पर्छ।
डिस्पोज गर्नु पऱ्यो यसलाई त।
यो अवस्था के हो त?
यो चाहिँ फालिहाल्नु पऱ्यो सर। र अर्को कुरा
अलिक
नष्ट गरिदिनु न।
एकछिन बस्नुहोस्।
लापरवाही हो कि कति आउने
नष्ट गरिदिनु न। म त यहाँ छ नि त, यतापट्टि नष्ट गर्ने ठाउँ के यतालाई लाने होइन कि यसलाई हाम्रो
जरिवाना अब तपाईँसँग होला।
राजीले नष्ट गरिहाल्नु नि यसलाई यहाँ।
खाना आउँदै हुनुहुन्छ।
कहाँ छ यहाँ?
जनताको स्वास्थ्य जोगाउने जिम्मा तपाईँको पनि हो, हाम्रो पनि हो, जनप्रतिनिधिको पनि हो, पत्रकार साथीहरूको पनि हो, सबैको हो। त्यसबाट हामी सबै लागेर यसलाई सुध्रिनु है त।
कहिले गयो?
कुन अन्त तपाईँले यस्तो हेर्नु त, यो
बेच्दैन यो त। यो अब यसको सबै चिज ड्यामेज छ
यो हेर्नु त, यो सबै ड्यामेज छ यसको त, यो पनि ड्यामेज छ सर, यो यो पनि भएन नि।
है।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
वीरगन्जबाट
अनि तपाईँले यसमा आइस कसरी मेन्टेन गर्नुहुन्छ त? पग्लिहाल्छ नि यो त।
व्यापारीमा त
थपिराख्ने हो, थपिराख्ने, पानी चेन्ज नगर्ने, नधोइकन थपिराख्ने मात्रै हो।
बिहान राखेको दिनभरिको
तिम्रो हातले चलाउ त एकचोटि, यो तल तल हेरौँ,
आइस त छ यस्तै हो, यो सानोको भोलि निस्किहाल्छ माछा।
यो ग्रेडिङ गर,
होइन, यो भरे पोखरीमा जान्छ अहिले।
ल हेर्नु न, अब यस्तो राख्ने यसरी।
भरे होइन नि भाइ। अब बिहा र पार्टी भोजमा खाने माछा यही त हो है, कस्तो राम्रो साइजको लो होइन, सिङ्गल भने फ्राई गरेर खाने ल हेर्नु।
यही हो यो यसरी।
डिस्पोज गर्न पर्दैन म्याडम।
ल आइसको लेभल अलि हाल्छ। यो आइस लेभल भएन क्या बाबु, यस्तो मसिनो सबभन्दा छिटो बिग्रिने चिज हो यो सानो साइजको माछा।
यो भएन, यो आइसको लेभल पनि भएन, तपाईँको पग्लेर यहीँ छ।
होइन, यो त भरे जान्छ बेच्दैन।
बरु तपाईँ थोरै क्वान्टिटीमा ल्याएर बेच्नु न, यस्तो धेरै लिएर आएर यस्तो गर्ने त।
भाइ भाइ
यो डिस्पोज गरौँ, फालिदिइहालौँ।
अर्कोचोटि आयो भने यो हुन्न है
हुँदैन, यो बेलुका लग्छ।
अहिले छोडिदियो भने फेरि उहाँले कुहिएकै बेच्नुहुन्छ।
यो ग्रेडिङ गरेर राम्रो चाहिँ ठिक छ बेच्नेमा बेच,
हुन्छ अन्त
यो के हो? यो पनि सँगसँगै छ, यो पनि सँगसँगै छ, यो फोहोर हो नि त, लाबर
अरू चाहिँ अहिले त्यस्तो दिएन।
दुईजना
भएको छ। तपाईँको यहाँ रातो
बिहान फालेको पग्दैन भन न।
अनि आँखा पनि क्लियर छैन कि।
हुनुपर्छ, रातो छैन, आँखा छ, गिल्स यसो खोल्नु त, मा खोल्नु त,
म दिँदैछु यहाँ यो मन्डीमा है माछा मन्डीमा
यसलाई त फालिदिने हो कि यसलाई छन् बाहिर सर ड्रामा होइन, जिन्दो माछामा हो कि यो निक्लेको जिन्दो माछा।
उता ल्याएर फालिएन त, त्यहाँ राख्ने हो त फेरि। अनि निकालेर फाल्नु पर्दैन त, जिउँदो माछा भएको ठाउँमा।
बिहान
यसले यसलाई इन्फेक्ट गर्दैन।
राखेको होइन त यो।
पानी फेरेको हो, बिहान
गिल्स हेर्नु न कस्तो छ।
अहिले भर्खरै तपाईँले के भन्नुभयो भन्दा यो भर्खरै मरेको हो, यसलाई मार्ने, यसलाई बल्ल बेच्ने हो भन्नुभयो तपाईँले।
ड्यामेज भयो, पानीमा बसिरह।
बिहानै बेलुका पानी फेर्ने हो सर। बिहान फेर्दा थिएन एउटा पनि
यो अहिले होइन, यो धेरै समय भइसकेको छ, यो त्यो गनाइरहेको छ यहाँ हेर्नुहोस् त,
यो त धेरै अगाडि मरेको, भर्खरै मरेको गिल्सको माछा यस्तै हुन्छ। तपाईँले बेच्ने माछाको गिल्स यस्तै छ?
होइन, छैन।
अनि
यो त पानीमा त सेतो भइहाल्छ क्या,
पानीमा सेतो हुन्छ, तपाईँले
कहाँ सेतो हुन्छ
मारे मरेपछि फाल्ने हो यो त फाल्ने हो,
राख्ने उसमा होइन, आइसमा होइन। ल तपाईँले भर्खर मरेको माछा देखाउनु त कस्तो छ गिल्स हेरौँ।
यो मरेको धेरै दिन भइसक्यो, स्मेल आइरहेछ।
गन्ध आइरहेको थियो।
यसलाई त फालिदिने हो कि यो बिक्दैन, मरेको बिक्दैन यो।
तपाईँ खानुहुन्छ पकाएर? मरेको तपाईँ किन राख्नुभयो त नि त्यहाँ?
होइन कि अब बिहान पानी फेर्दाखेरि केटाहरू मिस्टेक पनि हुन्छ, तल बसेको हुन्छ क्या यो,
बिहान मरेको माछा होइन यो, बिहान मरेको माछा।
यो धेरै दिन भइसक्यो।
यसलाई फालिदिन्छ।
तपाईँ झुट बोल्ने अनि बेचिदिने?
मैले कहाँ झुट बोलेको छु?
ल साथीहरू हेर्नुहोस् त, यो धेरै दिनदेखिको मरेको माछा पनि पानीमा तैरिरहेको अवस्थामा छ। यो हेर्नुहोस्, तपाईँको कलर फरक आइसकेको छ, स्मेल आइसकेको छ।
बिहान पानी फेर्दाखेरि
उहाँ हाम्रो खाद्य विज्ञ हो, तपाईँले भनेर हुन्छ काटेर व्यवसाय गर्ने मान्छे त्यस्तो हुन्छ त?
तपाईँले काटेर देखाउँछ है सर, एकचोटि गल्ती हो भयो सर, यो त निकाल्नु पर्ने हो, गर्दैन, होइन गल्ती भयो, यो त राख्नुहुन्न क्या त्यहाँ।
अब मिस्टेक भयो, अब हामी यस्तो बेच्दैनौँ, कार्यवाहक मेयर हो उहाँ अहिले हो। अनि किन राखेको?
होइन त्यस्तो छ कि
तपाईँले के भन्नुभयो थाहा छ? त्यो मरेको होइन, त्यो उतानो परेर तैरेको भन्नुभयो।
होइन, कुनै कुनै त म जिन्दो भए पनि पल्टेर
उहाँ आफै आउनु भएको छ त। अनि
ल
के पसलको नाम हुनु त यहाँको?
यो तपाईँको फ्रेस माछा हो चिनिन्छ, यो फ्रेस होइन। कति दिन पुरानो माछा हो?
बिहानको हो क्या म्याम, प्रमिस सर, माछै जिउँदो माछा मऱ्यो, त्यही माछा
तपाईँले ल्याउँदा बिहान ल्याउनु भयो होला नि।
यसको र यसको स्मेल पनि फरक छ। यहाँ
कहिले रहेछ यो चाहिँ?
पानीमा मरेको हो क्या सर। यो
पानीमा मरेको तपाईँहरू कसरी यसरी चाहिँ तपाईँहरू 2-3 दिनदेखि तपाईँहरू फ्रिजमा राखिरहनु भएको छ?
यो गोरख के हो पनि?
2 दिन राखेको छैन क्या सर, बिहानको आइस यसरी आइसमा राख्ने, बेलुका डिस्पोज गर्ने हो।
गोरख के? गोरख के? तपाईँको यो पनि ड्यामेज रहेछ, यस्तो पनि गर्ने हो। कुहिएको राख्ने यो
तपाईँले र मैले
एउटै हो पसल।
म एउटा एकचोटि म हजुरलाई केही कुरा गर्न चाहन्छु।
पुरानो हो यो।
यो माछा पानीमा जस्तो जलकपुर छ नि, पोखरी पानीमा मरे।